नेपालमा अझै पनि कुपोषणको गम्भीर समस्या छ। रूपन्देहीको दक्षिणी भेग र कपिलवस्तु जिल्लाका मधेसी समुदायमा चेतनाको अभावकै कारण धेरै बालबालिकाहरू कुपोषित छन्। 2071देखि सेवा दिँदै आएको यहाँ ओपिडी र ओटिसी सेन्टरबाट कुपोषित बालबालिकाहरू उपचारका लागि आउने गर्छन्। बालबालिकाहरूलाई दिने खानाको तालिकाबारे नर्स बुद्धिमाया सुनारको भनाइ यस्तो छ।
टाइम टेबल मिलाएर उनीहरूलाई ती 3 घण्टाको फरकमा खाना दिएर व्यवस्थापन गर्ने गर्छौँ। सुरुमा बिहान 7 बजे लिटो र अन्डा दिन्छौँ, 10 बजे साधारण दाल भात तरकारी टमाटर धनियाँको चटनी दिन्छौँ, त्यसपछि दिउँसो 1 बजे दुध र फलफुल दिन्छौँ, 4 बजे झ्याउलो दिन्छौँ। प्रायः जसो सधैँ झ्याउलो हुन्छ, तर मङ्गलबार र शनिबार बच्चाहरूलाई चाहिँ हामी सुजीको खिर र चिउराको खिर गरेर यसरी खानाहरू फरक फरक प्रकारको खानाहरू दिएर उनीहरूलाई खानामा इच्छा जगाई हामी खाना दिइरहेको।
कुपोषण विरुद्धको लडाईँ चेतना र खानपानको व्यवहार परिवर्तनबाट मात्रै सम्भव छ। बालबालिकालाई सुरक्षित पोषणयुक्त आहार दिनु अभिभावक मात्र होइन, राज्यको पनि जिम्मेवारी हो। त्यसमा स्वास्थ्य संस्थाले सहजीकरण गर्नु अपरिहार्य।